बुढो, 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 एकछिन पर्खनु न।
अँ भन, किन यसरी आत्तिँदै आकी?
साँच्चै तपाईँले बसन्ते र त्यसका सन्तानलाई हाम्रो घरमा ल्याएर राख्नु खोज्नु भएको हो?
अनि के गर्ने त? उनीहरूको घर सम्पत्ति सबै सहकारीले खाइदिइसक्यो। अब यो बेलामा उनीहरूलाई सडकमा गएर मागेर खाओ भनेर त भन्न सक्दिनँ नि मैले।
बुढो, तपाईँले मसित एकचोटि पनि सल्लाह नगरिकन यति ठुलो निर्णय कसरी लिनुभयो?
साथीहरू, कबेले त ठिकै सोचेको हो है। अनि दुःख परेको बेलामा चाहिँ आफ्नो भाइलाई चाहिँ 2-4 महिना बस्दैमा के नै बिग्रिन्छ र होइन। अनि अब एकै वर्ष बस्लामा होइन, त्यसमा केही पनि फरक पर्दैन क्या होइन। त्यो कबेको श्रीमतीलाई चाहिँ एकदम रिस भइरहेको छ, मेरो घरमा भएको चाहिँ रासनभरि सबै सकिन्छ अनि त्यस पछाडि भनेर चाहिँ ऊ एकदम धेरै चाहिँ डराइरहेको अवस्था छ। दुःख परेको बेलामा 2-4 महिना सहयोग गर्दैमा के जान्छ र होइन र, मिलेर कमाउने होइन। त्यति बेलासम्ममा चाहिँ अब भाइ हो, पछाडिको भाइ हो होइन, अनि भाइलाई चाहिँ अलिकति सहयोग गरे पनि त हुन्छ नि त होइन, के नै बिग्रिन्छ र। अब उसको घर चाहिँ लिलामी भइसकेको छ, लिलामी भइसकेको छ, बैंकले चाहिँ लिलाम गर्दैछ होइन। कसको घर त? बसन्तेको घर है। त्यही हो साथीहरू है। अनि त्यो चाहिँ राधा चाहिँ अलि नबुझेको जस्तो लाग्यो मलाई चाहिँ।
तँसँग किन सल्लाह गर्नु पर्यो र? मेरा भाइ बुहारीलाई समस्या परेको बेलामा म बाउ सम्मानको मान्छेले नहेरेर कसले हेर्छ त?
तपाईँ जान्ने भएर बेकारमा घरमा घाँडो भित्राउने कोसिस नगर्नुहोस् है। खुरुक्क घरमा हिँड्नुहोस्, पर्दैन बसन्ते घरमा जान। जे गर्ने हो उनीहरू आफैले गर्छन्।
फुक्क पापिनी, आज उनीहरू घर न घाटको भएको बेलामा त कति मतलबी हुन खोज्छेस् है?
तपाईँ धेरै जान्ने भएर नबोल्नुहोस्, खुरुक्क घर हिँड्नुहोस्।
तैँले जे भन्छेस् मैले त्यही मान्नु पर्ने?
लोग्ने भएपछि अलिअलि स्वास्नीको कुरालाई पनि सुन्नु मान्नुपर्छ। यत्तिकै मसित सल्लाह नगरी यत्रो निर्णय गर्न पाउनुहुन्न तपाईँले। अनि बसन्तेको सन्तानलाई गोठै उठाएर हाम्रो घरमा ल्याउन दिन्न मैले। चाहे तपाईँले जेसुकै भन्नुहोस् अनि जेसुकै गर्नुहोस्।
फेरि एकचोटि भन् त।
भनेपछि तपाईँले आज आफ्नो भाइको पछि लागेर म माथि हातसम्म उठाउनु भयो होइन?
हो, हात उठाए, के गर्न सक्छेस्?
आज भाइको पछि लागेर म माथि हात उठाउने तपाईँले भोलि मलाई घरभित्रै मार्न पनि पछि पर्नुहुन्न। त्यसैले तपाईँको भाइ बुहारीलाई मेरो घरमा बस्न त एक दिन, दुई दिन, तीन दिँदै दिन्न।
चुप लाग, त खुरुक्क घर जा।
तपाईँ पनि फर्किनुहोस् खुरुक्क।
तँ धेरै जान्ने नबन, खुरुक्क घर जा। जा भनेको सुन्नस्?
काहीँ नभएको घमण्डी, अब सबैजनालाई बोलाएर मरिमरि भित्रको अन्न बाली खुवाउँदै राख्नु।
साथीहरू, मलाई त एकदम चित्त बुझ्यो, कबेले चाहिँ एक थप्पर हान्यो आफ्नो श्रीमतीलाई, किनभनेपछि अब आफ्नो भाइ बुहारीलाई चाहिँ कस्तो दुःख परिरहेछ होइन, उनीहरूलाई चाहिँ तिमीहरू बस्दै नबस, रोडमा बस, अनि तिमीहरू जङ्गलमा गएर बस भन्नु भएन नि त होइन। उसले चाहिँ किनभने चाहिँ आफ्नो घर छ, आफ्नो भाइलाई दुःख परेको बेलामा हेरफेर गर्न सकिन्छ, त्यस्तो दिन आफूलाई पनि आउन सक्छ कुनै समयमा होइन, त्यो गुण हुन्छ साथीहरू, त्यही भएर त्यस्तो गर्नु हुँदैन। जे गरेको छ कबेले एकदम सही गरेको छ। अहिले चाहिँ कबे ठिक लाग्न लाग्यो होइन, ठिक लागिरहेको छ अहिले चाहिँ।
भोलिको दिनमा उनीहरूको कारणले केही तलमाथि भयो भने मैले यति पनि दुःख झेल्ने छैन। यति कुरा विचार गर्नुहोस् तपाईँले।
तँलाई धेरै नकरा भनेको किन मान्दिनस्? खुरुक्क घर जा भनेको सुन्नस्? खुब जान्ने हुँदी रहेछ यार।
ज्ञानु, मधुलाई बाहिर बोलाउ न, त्यो एक्लै किन भित्र बसेकी छे?
खै अघि नै बाहिरबाट आएदेखि निराश भएकी छिन्। अनि बुवासँग एउटा सल्लाह गर्नु छ भन्दै थिइन् क्यारे।
कस्तो सल्लाह होला त, बाहिरै बोलाउ न।
मधु, मधु, एकछिन बाहिर आऊ त।
के भयो मधु तँलाई, किन भित्र एक्लै बसेकी?
यत्तिकै हो, तपाईसित एउटा कुरा गरौँ कि भनेको।
कस्तो कुरा हो भन्न।
मलाई 6 लाख जति तुरन्तै चाहिएको छ बुवा, लौ न हजुरले मिलाइदिनु पर्यो।
साथीहरू, मधुले चाहिँ बसन्तेलाई धेरै माया गर्दो रहेछ होइन। अनि बसन्तेको लागि भए पनि होइन, उसले चाहिँ जसरी भए पनि पैसा चाहिँ काट्न लागेको छ क्या, पैसा निकाल्न लागेको छ क्या। बरु म चाहिँ जर्मन गएपछि तिर्ला, तर बसन्तीलाई चाहिँ म दुःख परेको देख्न सक्दैन भनेर भनिरहेको छ। साँचो माया गर्ने मान्छे चाहिँ त्याग गर्ने खालका हुन्छन् होइन, त्यही भएर चाहिँ मधुले त्याग गर्न खोजिरहेको छ होइन। आफूसँग भएको भए सायद होइन उसको साथमा पैसा भइदिएको भए उसले चाहिँ दिइसक्थ्यो होला बसन्तीलाई होइन। बसन्ते 6 लाख रुपियाँ लाउनुहोस् अनि तपाईँले चाहिँ अब आफ्नो घर र जग्गा बचाउनुहोस् भनेर चाहिँ भन्थ्यो होला होइन। र बसन्तेले पनि गुण मान्ने थियो होला साथीहरू होइन। तर बसन्तेको घर अब लिलाम हुँदैछ र मधुसँग पैसा छैन, कति त भन्दाखेरिमा 6 लाख रुपियाँ छैन। अनि आफ्नो बुवालाई चाहिँ भनिरहेको छ कि मधुले चाहिँ बाबा तपाईँसँग चाहिँ छ भने चाहिँ मलाई दिनुहोस् 6 लाख रुपियाँ, प्रश्न नगर्नुहोस् तर म तपाईँलाई कमाएर दिउँला बाबा अनि भनेर भनेको छ। तर बाबाले चाहिँ अब होइन कान्छी श्रीमतीलाई चाहिँ पैसा राख्नु दिएको रहेछ बैङ्कमा होइन। अब त्यो कान्छी श्रीमती त भित्रभित्रै अब ऊ रहेछ कि गुन्डिनी रहेछ साथीहरू। अब गुन्डिनी भइसकेपछि त्यो जेलमा चाहिँ अब कसरी पैसा निकाल्नु भनेर उसले भन्दैछ, गाह्रो भयो साथीहरू है त।
त्यत्रो पैसा कहाँबाट ल्याएर दिने छोरी मैले? मसँग अहिले एक पैसा छैन।
एक पैसा नभएको मान्छेले मलाई जर्मन पठाउने आँट चाहिँ कसरी गर्नुभयो त?
त्यसको लागि जे जति खर्च लाग्छ सबै मामाले हालिदिन्छु भनेको छन्।
मामालाई त्यसमध्ये मलाई 6 लाख जति दिन भन्नुहोस् न त बुवा, पछि मैले कमाएर सबै हिसाब गरेर दिइहाल्छु के रे।
मधु, अब यस्ता कुरा गरेर हुँदैन। तँलाई एक्कासी यत्रो पैसा किन चाहिएको भन् त?
मलाई चाहिएको छ, किन के को लागि भनेर प्रश्न नगर्नुहोस्। दिन सक्नुहुन्छ भने दिनुहोस्, नत्र सक्नुहुन्न भने नदिनुहोस्।
ब्याङ्कमा भएको पैसा जति सबै तेरो सौतनी आमाको नाममा छ। अहिले ऊ जेलमा छ, मसँग एक पैसा छैन। यस्तो अवस्थामा यति धेरै पैसा मैले कहाँबाट ल्याएर दिउँ, तँ आफै भन् त।
ल ल, छैन भने नदिनुहोस्, मलाई चाहिएको छैन।
नयाँ बाटो नयाँ पाइला नयाँ।
ज्ञानु, मधुले यत्रो पैसा किन चाहेको होला त?
खै किन हो, मसँग त अहिलेसम्म यो बारेमा केही पनि कुरा गरेकी छैनन् क्यारे।
2-4 हजार भए त हुन्थ्यो, भन्ने बित्तिकै 6 लाख रुपियाँ मैले कहाँबाट ल्याएर दिनु त?
आवश्यकै परेर मागेकी होलिन् क्यारे, कतै मिलेसम्म दिनुपर्ने, पछि आफैले कमाएर दिइहाल्थिन्।
कमाएर दिन्छे भन्दैमा नभएको पैसा कसरी ल्याएर दिनु त? अब मैले उसलाई यत्रो पैसा दिनलाई मेरो किडनी बेच्नुपर्छ। बरु जाऊ त ज्ञानु, भित्र गएर चिसो पानी लिएर आऊ।
हस्।
मधु, कता हिँड्यौ?
इन्द्रे, म लास्टै तनावमा छु, बरु मलाई सक्छस् भने एउटा सहयोग गर्न।
कस्तो सहयोग मधु? तिमी भन न मात्रै, तिम्रो लागि ज्यान दिन तयार छु।
इन्द्रे, मलाई तुरुन्तै 6 लाख जति चाहिएको छ, लौ न हेल्प गर्न। बरु म जर्मन गएपछि पहिलो कमाई जम्मा गरेर सिधै तँलाई पठाइदिन्छु।
तर मसँग त त्यत्रो पैसा छैन नि मधु। के को लागि चाहिएको हो र एक्कासी तिमीलाई त्यत्रो पैसा?
किन के को लागि चाहियो भनेर मसँग सवाल जवाफ नगर इन्द्रे। मलाई अहिले यति सहयोग गरिस् भने तैँले जे भन्छस् त्यो मान्न म तयार छु।
साथीहरू, मधुले चाहिँ कुनै समयमा चाहिँ होइन अनि इन्द्रलाई चाहिँ फुटेको आँखाले पनि नहेर्ने होइन, उसलाई राम्रै नमान्ने हुन्छ नि त। अब ऊ अगाडि परेको बेलामा अथवा अगाडि देखिएको बेलामा चाहिँ हुन्छ नि त एकदम धेरै गाली गर्ने, उसँग बोल्न पनि नचाहने मान्छे अहिले चाहिँ इन्द्रसँग चाहिँ बोलिरहेको छ कि भनिरहेको छ कि इन्द्रे अनि मलाई त तैँले 6 लाख रुपियाँ जति सहयोग गर्दैन, अनि बरु तँलाई म दिउँला पैसा, तैँले जे भन्छस् म त्यही मान्छु भनेर चाहिँ उसले भन्दैछ साथीहरू है। अब भन्नुपर्ने बाध्यता भयो किनभने चाहिँ अब बसन्तीको चाहिँ त्यहाँ जग्गाको घरको सवाल छ साथीहरू, त्यही भएर पनि हो है। त्यही साथीहरू, अब इन्द्रले के के गर्छ हेर्दै जाऊँ है त।
लौ न प्लिज हेल्प गर्न।
भन्ने बित्तिकै त्यत्रो पैसा कहाँ र कसरी ल्याएर दिने मधु मैले?
बरु अरू कोही साथीहरूलाई भनेर भए पनि मिला न अहिलेको लागि, बरु म तेरो खुट्टै ढोग्छु।
साथीहरूले पनि अहिले भन्ने बित्तिकै कसरी दिन्थे र मधु? यसो गर न मधु, हप्ता 10 दिनसम्म पाएँ भने मैले हेल्प गरौँला।
मलाई आजै 1-2 घन्टाभित्रै चाहिएको छ, अनि मैले एक हप्ता 10 दिनसम्म कसरी कुर्ने त?
के को लागि चाहिएको हो अहिले तिमीले म्यानेज गर्दै गर, अनि हप्ता 10 दिनसम्म मैले पाएँ भने त दिइहाल्छु नि।
मान्छे मरिसकेपछि उपचार गर्न खोज्नु र मेरो लागि तेरो हप्ता 10 दिनको भाका कुर्नु एउटै हो। त्यसैले चाहिएन, भयो छोड्दे।
अनि मैले के गरौँ त? आफूसँग भएको भए खुरुक्क निकालेर दिइहाल्थेँ नि।
भर्खरै मेरो लागि त खुब ज्यान दिन तयार छु भनेको होइनस्?
जाबो मेरो लागि 5-6 लाख नपत्याउने मान्छेले कसरी तिम्रो लागि ज्यान दिन्छु भन्न सकिस्?
ए नकरौ, किन चाहिएको हो, के को लागि चाहिएको हो, केही कुरा नखुलाइकन पैसा जस्तो कुरो त्यत्तिकै पाइन्छ?
ल ल भयो, आजसम्म मेरो नजरमा जो मान्छे गिरेको छ त्यहीसँग सहयोग माग्नु नै मेरो गल्ती भयो। त जा यहाँबाट।
साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई चाहिँ यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई।